विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिको एउटा सभा भयो। अनि सभा युवा शक्ति अध्यक्ष श्री अमृत योन्जनज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो र आजको कार्यक्रम, आजको जुन चाहिँ युवा शक्ति नयाँ फर्मेसन भयो अनि त्यसमा विभिन्न साहित्य क्षेत्रबाट अनि शैक्षिक क्षेत्रबाट विभिन्न साथीहरूलाई केन्द्रीय समितिमा समावेश गरियो। अनि आजको सभामा म पूर्व महासचिव केन्द्रीय समितिको रहेको थिएँ, तर अहिले आजको सभामा भए मुताबिक यो युवा शक्तिको अनि दार्जिलिङ महकुमा समितिको अध्यक्षको रूपमा मलाई चयन गरिएको छ। र त्यसले गर्दाखेरि आज जुन चाहिँ हामी युवा शक्तिको जुन चाहिँ कार्यक्रम थियो अनि त्यो कार्यक्रमले हामीले विभिन्न कार्यक्रमहरू जनतासँग जुन चाहिँ सम्पन्न कुराहरू छ त्यो सबलाई लगेर आगामी दिनमा हामीले अगाडि जाने, हामी एउटा योजनाबद्ध तरिकाले जाने भन्ने आजको सभामा पनि चर्चा परिचर्चा गरियो। अनि मलाई युवा शक्ति दार्जिलिङ महकुमा समितिको अध्यक्ष बनाएको नातामा विशेष गरेर म एउटा अध्यक्ष भइसकिसकेपछि दार्जिलिङ महकुमा समितिलाई मैले 15 दिनभित्रमा फर्मेसन गरेर एउटा नयाँ कमिटी तयारी गरिन्छ। अनि तयारी गरिसकिसकेपछि 15 दिन बादमा हामी युवा शक्ति दार्जिलिङ महकुमा समिति गठन गर्छौँ। अनि गरिसकिसके पश्चात त्यहाँदेखि उता हामी दार्जिलिङमा जति पनि पढेको युथ भाइहरू छ, नयाँ अनुहारहरू छ, उहाँहरूलाई हामी योपालि दार्जिलिङ महकुमा समितिमा जोड्न जाँदैछौँ। अनि नयाँ समीकरणको साथसाथमा जो अनित थापाज्यूको नेतृत्वमा हामी अगाडि बढेर विभिन्न त्यहाँबाट दार्जिलिङ महकुमा समिति युथ फर्मेसन भइसकिसके पश्चात हामी जनतासँगको जुन चाहिँ रिलेटेड कामहरू छ, जुन चाहिँ समस्याको कुराहरू छ, त्यो कामहरूलाई पनि सामाजिक रूपमा सामाजिक हिसाबले एउटा सोसियल वर्कमा लगेर जाने हामीले एउटा भिजन राखेर हामी काम गर्दछौँ। र चाँडै हामी युवा शक्ति विभिन्न क्षेत्रमा विभिन्न ओहदामा रहेको विभिन्न बुद्धिजीवीहरू छ, जस्तै हाम्रो युथहरूमा पनि धेरै ट्यालेन्टेड यङ स्टाफहरू छ, उहाँहरू सबैसँग हामी सम्पर्क गरेर हामी एउटा नयाँ फेरि दार्जिलिङको युवा युथको एउटा नयाँ कमिटी बनाउने पक्षमा हामी छौँ। अनि यो हामी 15 दिनभित्रमा यसलाई फाइनल प्रारूप तयारी दिने हामीले एउटा सोच बनाएर हामी आगामी दिनमा काम गर्दछौँ।
भनिरहेको थियो है। यो पहाडमा जति पनि क्षेत्रीय पार्टीहरूलाई उहाँहरूले कोट गरेर भनिरहेको छ र अब दार्जिलिङमा जति पनि विकासहरू हुन्छ है, टिएमसी मात्रै विकल्प हो भन्ने छन्, यसलाई कस्तो प्रकारले?
त्यो उहाँको भनाइ हो। डेभलपमेन्ट भन्ने अलग म्याटर सब्जेक्ट हो अनि सङ्गठन भनेको अलग सब्जेक्ट हो। आज पनि दार्जिलिङको अहिले वर्तमान परिस्थितिमा हेऱ्यो भने अनित थापाज्यूसँग जो नयाँ समीकरणमा जोडियो, अहिले पनि सिङ्गल हेऱ्यो भने लार्जेस्ट रूपमा हामी नै छौँ, त्यो तपाईँहरूको अगाडि स्पष्ट छ। किनभने हेर्नुहोस्, सिङ्गल लार्जेस्ट पार्टीको रूपमा हामी गोर्खा जनमुक्ति मोर्चा 2बाट इलेक्सन लड्दा पनि 1,63,000 भोट हामीले पाएको थियौँ। जो गठबन्धन भएको पनि हामीदेखि धेरै पछाडि छोडिएको थियो, उनीहरू अलग अलग भएर लड्दा पनि हामी लार्जेस्ट पार्टी थियौँ। अनि त्यसको पश्चात विनय तामाङज्यूले त्यति बेला पार्टीबाट रेजिग्नेसन दिइसकिसकेपछि उहाँसँग कति पर्सेन्ट मान्छे गयो अनि अनित थापासँग कति पर्सेन्ट मान्छे बस्यो त तपाईँ हाम्रो आँखा अगाडि स्पष्ट छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, विकल्प भन्ने कुरा आउँदैन। विकल्प त कुनै राजनैतिक दल त कसैको विकल्प हुँदैन, तर जनताको समस्याको लागि निवारण गर्ने चाहिँ को हो, त्यो चाहिँ विकल्प हामी हौ नि। हामी नै त्यसको रूपमा हामी काम गर्छौँ जनताको है। अनि त्यसले गर्दाखेरि हामी यही स्पष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस् अब उहाँहरूको त्यो राजनैतिक बयान हो अनि त्यो राजनैतिक बयानमा बोल्नु पाउँछ, हेर्नुहोस् बोल्नु पाउँछ। अनि कसैले केही कुरा बोल्छ भने त्यसमा कसैले कसैलाई लगाम लगाउनु सक्दैन। उहाँहरूले अब टिएमसीको नेतृत्वले त्यो बयान दिन्छ भने उहाँको पार्टीको बयान हो, त्यसमा हामीलाई केही भन्नु छैन। हेर्नुहोस्
लागि केही गरेको छैन भने त यसलाई तपाईँले कस्तो प्रकारले भन्नुहुन्छ?
होइन, त्यो चाहिँ कसले भनेको
जनताले भनेको नि, हामी जनताको आवाज हो नि।
हो? मिडिया हामी मान्छौँ जनताको आवाज हो भनेर। हेर्नुहोस्, हामीले एउटा कुरो बुझ्नु पऱ्यो नि, हेर्नुहोस् जेसुकै मान्नुहोस्, हामीले दार्जिलिङमा पक्का शान्ति सुरक्षा अनि डेमोक्रेसी लिएर हामीले काम गर्नुपर्छ भन्ने अनित थापाज्यूको भिजन हो। हेर्नुहोस् अहिलेसम्म दार्जिलिङको राजनीतिमा हेर्नुहोस् त सबै लिडरहरूले अरूको अनुहारमा मसो दलिदिएर म ह्यान्डसम छु भन्नु खोज्दैछ नि, तर दार्जिलिङमा अनित थापाज्यू मात्रै एउटा यस्तो लिडरको रूपमा अगाडि जानुहुँदैछ जसले चाहिँ अरूलाई मसो नदली म ह्यान्डसम छु भनेर भनिरहनु पनि परेको छैन उहाँले, किनभने देखिरहेको छ नि। अनि हेर्नुहोस्, हामी गुट बनाउनुमा हामी व्यस्त होइन नि। हामी हेर्नुहोस्, हाम्रो स्पष्ट छ, हेर्नुहोस् हामीले 2017मा विमल गुरुङज्यूको नेतृत्व ठिक भएन, उहाँको विचार ठिक भएन भनेर हामी निस्केको, निस्किसकिसकेपछि विनय तामाङज्यू अनित थापाज्यू हामीसँगै निस्केको। अनि त्यही सङ्गठनलाई गर्दै गर्दै आएर हामीले 2000 17मा निस्केर 21मा आइपुग्दा एउटा एमएलए जित्ने स्थितिमा हामी पुग्यौँ। पुगिसकिसके पश्चात विनय तामाङज्यूले पार्टी छोडिसकिसकेपछि समग्र केन्द्रीय समिति त्यति बेला जति पनि हाम्रो लिडरसिपहरू हुनुहुन्छ उहाँले अनित थापाज्यूलाई अब यो कमान्ड तपाईँले नै सँगालेर पार्टीलाई बचाएर लानुपर्छ भन्ने आह्वान गर्दाखेरि उहाँले सङ्गठनलाई बचाएर लग्यो। हामी त हेर्नुहोस् अहिले गुट बनाएको होइन नि, हामी त 2017मा जति बेला यो दार्जिलिङमा जिरो अवस्थामा थियो, दार्जिलिङको अवस्था डामाडोल थियो, त्यति बेला हामी गोर्खा जनमुक्ति मोर्चाको रूपमा 2को रूपमा 2को रूपमा हामी निस्किएको थियौँ। अनि अहिले आएर जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि, झन्डामाथिको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि हामी त त्यसै पनि अलग थियौँ। त्यसले गर्दाखेरि हामीले नयाँ समीकरण गरेर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नयाँ समीकरण भइसकेको छ। अनि अहिले अब अरू को कता कता जाँदैछ त्यो हामी जान्दैनौँ। हेर्नुहोस्, कसैले रेजिग्नेसन दिएर उसले आफ्नै टिम बनाउँदैछ भने त्यो हो गुट बनाएको। हेर्नुहोस्, उसले जसले रेजिग्नेसन दिएर उसले आफ्नो थुम्का थुम्का जमाउँदैछ त्यो हो नि त गुट त। हामी त अलरेडी थियौँ नि त, हामी त अलरेडी अस्तित्वमा थियौँ, अहिले धेरैले अस्तित्वमा आउने कोसिस गर्दैछौँ। अनि त्यसले गर्दाखेरि जुन चाहिँ जनताले गुट बनाउने भन्ने कुरा जुन चाहिँ छ त्यो हामीमाथि लागु हुँदैन। अहिले जो भर्खर निस्केर गुट बनाउँदैछ उनीहरूमाथि चाहिँ लागु हुन्छ, हामीमाथि लागु हुँदैन त्यो कुरा। अहिले
अरुणजी, यो जुन चाहिँ अहिले है दार्जिलिङमा है धेरै क्षेत्रीय राजनीतिकहरू जन्मिँदै गइरहेको छ, जन्मिरहेको छ। तपाईँहरू पनि हिजो अस्ति हालैमा मात्रै है यहाँनिर पार्टीको नयाँ घोषणा गर्नुभयो र यहाँनिर यस्तो पार्टीको विभाजनले यहाँनिरको जनमानसहरूको आकाङ्क्षा, जनआकाङ्क्षाहरू है जुन मुद्दाहरू यसले के फत्ते गर्न सकिन्छ त?
पहिलो कुरा चाहिँ म तपाईँको के भन्न चाहन्छु भन्दा नि, हिजो अस्ति अहिले मात्रै भर्खर जन्मिँदैछ भन्ने कुरा गर्नुभयो नि, जन्म त हाम्रो बहुत पहिला भइसकेको, नाम मात्रै हिजो अस्ति राखिएको, यो कुरा बुझ्नु पऱ्यो। हामी पहिला नै, मैले भनिहालेँ, हामी पहिला नै जन्मिसकेको, नाम मात्रै सुन्नु न
होइन, पहिला त तपाईँहरू त गोर्खा जनमुक्ति मोर्चामा हुनुहुन्थ्यो नि त। त्यति बेलाको गोर्खा जनमुक्ति मोर्चाको भिजन त तपाईँहरूले अहिले बोक्नु हुँदैन, तपाईँहरूको आफ्नो भिजन छ।
होइन, अभियसली त्यो त सुन्नु न,
त्यसो भने तपाईँहरू त सुरुवात त 9 तारिकदेखि यता नै सुरुवात त आयो नि त तपाईँहरूको।
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा टूको रूपमा हामीले काम गऱ्यौँ। अनि 9 तारिक हो, त्यसको मतलब दार्जिलिङको राजनीतिमा यो पहिलो इतिहास हो जसले एउटा एमएलए दुईवटा म्युनिसिपालिटीसँग यत्रो जनमानसलाई लिएर नयाँ पार्टी बनिँदै गरेको यो पहिलो इतिहास हो दार्जिलिङमा। त्यसको मतलब जन्म हाम्रो पहिल्यै भइसकेको थियो। हेर्नुहोस्, जब यो चाहिँ एक्सेप्ट गर्नुहोस्, जन्म त हाम्रो पहिल्यै भइसकेको थियो नि त, तर नाम मात्रै पछाडि राखेर एउटा त्यो झन्डाको केसले गर्दाखेरि एउटा नयाँ समीकरणमा हामी गयौँ। हेर्नुहोस्, जनताको समस्यालाई समाधान गर्नुको निम्ति नै हामी अगाडि निस्किएको हो। हेर्नुहोस्, हामीलाई थाहा छ दार्जिलिङको जनताले बहुत दुःख पायो। किन दुःख पायो भन्दाखेरि भावना र सेन्टिमेन्टको कुरोले गर्दा दुःख पाएको हो नि त। किनभने हाम्रो लिडरहरूले पनि नहुने कुरो ज्यादा गऱ्यो, हुने काम चाहिँ के पनि गरेन। अनि आज अनित थापाज्यूको नेतृत्वमा हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ अब हामी नहुने कुरो नगरौँ तर हुने काम चाहिँ गरौँ। हेर्नुहोस्, भावनामा उत्तेजित भएर भावनामा बगेर नै हाम्रो जनताले दुःख पाएको हो नि। हामी जनताको समस्या समाधान गर्ने पक्षमा छौँ। हेर्नुहोस्, हामी हेर्नुहोस्, हामीले समस्या समाधान गर्छु भन्दा हुँदैन नि, हामीले समस्या के छ त्यो समस्यामाथि हामीले पनि अगाडि कदम स्टेप बढाएर जानु पऱ्यो नि। अनि जनता पनि सचेत हुनुपर्छ। हेर्नुहोस्, जनता पनि किन सचेत हुनुपर्छ भन्दाखेरि चाहिँ अब हामी यथार्थ र व्यावहारिकताको राजनीतिमा हामी आउनुपर्छ। हेर्नुहोस्, हामीले 2017को आन्दोलनमा हाम्रो मान्छे धेरै शहीद भयो, तर भावना र सेन्टिमेन्टले हो, हुनेवाला केही पनि थिएन नि, तर सेन्टिमेन्ट र भावनाले। हेर्नुहोस्, अब हामीले ढाँटेर राजनीति नगरौँ भन्ने अनित थापाज्यूको जुन मूल मन्त्र छ, अनि अरूलाई दोस्याएर अरूको अनुहारमा मस्को दलेर आफू ह्यान्डसम हुनु नखोजौँ भन्ने उहाँको भिजन छ। यो भिजनलाई पछ्याएर अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि भारतीय प्रजातान्त्रिक युवा शक्तिको रूपमा हामीले काम गर्दछौँ। आगामी दिनमा हामी दार्जिलिङ हाम्रो एउटा भिजन पनि छ। हेर्नुहोस्, आज हामीले स्पष्ट रूपमा भन्दैछौँ, अनित थापाज्यूको नेतृत्वमा हामी भन्दैछौँ, अब दार्जिलिङमा अनित थापाको नेतृत्वमा पोलिटिकल मर्डर हुँदैन। हेर्नुहोस्, कसैको घर जल्दैन यहाँ, कसैले कुटाइ खाँदैन यहाँ, यहाँ डेमोक्रेसी गरेर शान्ति। हेर्नुहोस्, अब हामीले मान्छेलाई बोलेर भन्दा पनि कामले जित्नुपर्छ। हेर्नुहोस्, अनि हाम्रो 9 तारिक दिन चाहिँ नयाँ समीकरण भएर झन्डा निस्कियो, तपाईँहरूलाई सर्वविदितै छ। अब तपाईँहरूले हामीलाई यो टिमलाई हेर्दै जानुहोस्, हामी के के काम जनताको पक्षमा गर्नु सक्छौँ हामी गर्छौँ। हेर्नुहोस्, नहुने कुरो हामी ज्यादा गरेर जनतालाई ठगेर जनतालाई हामी हत्तु बनाउँदैनौँ न अब, तर हुने काम चाहिँ जनताको गर्छौँ भन्ने हामीले सोचेको।